नमस्कार, इमेज विशेषमा स्वागत छ। म ऋषिकान्त पौडेल। सरकारले आगामी फागुन 21 गतेका लागि घोषणा गरेको निर्वाचन अब करिब सुनिश्चित जस्तै भएको छ। निर्वाचन प्रक्रिया अनवरत रूपमा चलिरहेका छन्। दलहरू चुनावको तयारीका क्रममा आआफ्ना निर्वाचन क्षेत्रमा उम्मेदवारहरूलाई प्रचारका लागि पठाइसकेका छन्। निर्वाचन पछाडि सम्भावित राजनीतिक परिदृश्य र चुनाव केन्द्रित छलफल गर्नका लागि आज हामीले इमेज विशेषमा बोलाएका छौँ राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्यज्यूलाई। यहाँलाई स्वागत छ।
धन्यवाद ऋषि सर।
खास गरी निर्वाचनको सुनिश्चितता सँगसँगै नेपाली राजनीतिले एउटा लय समातेको छ। निर्वाचन पछाडि यो राजनीतिक स्थायित्व कायम हुने सम्भावना कतिको देख्नुहुन्छ, या यो निर्वाचनले नयाँ द्वन्द्वको बीजारोपण गर्न सक्ने सम्भावना पनि देखिन्छ?
दुईटा कुरा प्रष्ट देखियो होइन। वास्तवमा इलेक्सन जुन माहौलमा भइरहेको छ होइन, बेसिकल्ली हामीले पहिले भन्दै आएको म्युजिकल चेयर जो अवधि हुँदै चुनाव हुन पुगेको छ। अब एउटा कुरा चाहिँ चाहेर नचाहेर हाम्रो संविधान जुन छ त्यो संविधानले चाहिँ कोलिसन गभर्मेन्टको परिकल्पना गरेको छ। अब अहिले चुनाव घोषणा गरिसकेपछि राजनीतिक पार्टीहरू आफ्नो आफ्नो एजेन्डा लिएर चुनावमा गएको स्थिति छ। नयाँ पुराना सबै राजनीतिक पार्टीहरू गएको स्थिति छ। तर मैले के भने उनीहरूले उठाएको इस्यु जो संविधान कङ्ग्रेस र एमाले ओलीजी र देउवाजीको त्यो 81 मिलन भनेको संविधान चेन्ज भनेर राखिएको त्यो अपितु त्यो चाहिँ सत्ता चाहिँ सौदाबाजी मात्रै देखियो र त्यसले जुन किसिमको विध्वंसहरू ल्यायो, म्युजिकल चेयर र चेयरलाई नचाहने यो 20 वर्षको व्यथितिहरूबाट वाक्का दिक्का भएको जनता र त्यसपट्टि एक किसिमको चाहिँ युवाहरूको एक किसिमको जोसले त्यो भयो। अब तपाईँले भन्नुभयो अब राजनीतिक पिक्चर क्लियर भएको छैन, विभिन्न पोलिटिकल पार्टीहरूको चुनावी मैदानमा छन्, चुनाव हुनुहुन्न र फेरि चाहिँ संसद पुनर्स्थापना गर्ने भन्नेको नि केही लागेन। अब ओलीजी आफै प्रधानमन्त्रीको क्यान्डिडेट भनेर हिँड्नुभएको छ। अब सबभन्दा चाहिँ अहिले रूपान्तरणको प्रक्रिया नेपाली कङ्ग्रेसभित्र देख्छु। नयाँ नेतृत्व जो गगन थापाको नेतृत्व आयो, जसले उसले बारम्बार बोल्दै आएको कुरो पुस्तान्तरण रूपान्तरणको कुरा र अनि उसले गरेका कुराहरू जुन जेनजीको कुराहरूलाई एक्सेप्ट गरेको र अर्को हामीले जे गऱ्यौँ त्यही ठिक भन्ने ओलीजीको र अनि अन्य अब परिवर्तन हुनुपर्छ भनेर बालेन र रविको गठबन्धन बिचमा चाहिँ चुनाव भएको देखिन्छ। अब तपाईँले भन्नुभयो अब यसले हाम्रो संविधानले परिकल्पना गरेको एउटा पोलिटिकल पार्टीले तपाईँको चाहिँ सबै अहिले नै ल्याउने स्थिति म देख्दिनँ, त्यो होल कभरेज देख्दिनँ, नयाँमा पनि छैन। तर एउटा कुरा के देखिन्छ भने कङ्ग्रेसमा नेतृत्व परिवर्तनपछि मैले यसो हेर्दा हिजो शेरबहादुरजीले चाहिँ ल्याएको सिटैमा कङ्ग्रेस पुग्ने हो कि भन्ने मेरो आकलन छ। मेरो यो अहिले मैले अहिले यसो म अलिकति विश्लेषण गर्ने मान्छे हो। र अन्य अब ओलीजीले चाहिँ प्रधानमन्त्री घोषणा गरिसकेपछि अब मैले र त्यो नेतृत्वले अहिलेको परिवर्तनलाई अस्वीकार गरिएको सन्दर्भमा मैले ओलीजीलाई प्रधानमन्त्री गर्ने बित्तिकै एमालेको चाहिँ 8-10% भोट घट्ने देख्छु, मेरो विश्लेषण हो यो। र 8-10% भोट कङ्ग्रेसले शेरबहादुरजी भएको भए धेरै त्यो ग्रोथ हुने देख्छु।
यो तथ्याङ्कमा हामी पछि आउँला। जस्तो यो निर्वाचनले नेपालमा राजनीतिक स्थायित्व दिन सक्छ कि सक्दैन, त्यस पछाडिको सम्भावना बारे
म त्यही पोइन्टमा आएँ। यदि यो गणित भयो भने अब यसले चाहिँ अब मैले केही मान्छेहरू मैले चाहिँ अब बालेनलाई रविलाई पनि अरूले भने जस्तो भन्दिनँ, उनीहरूको उदय पनि यो जनताको प्रेसरमै भएको, यो अहिले मैले यिनीहरूको विरोधमा जनताको आवाजमा आएको कुरा हो। अब भलै उनीहरूले त्यसलाई क्यारी गर्ने क्षमता एउटा पब्लिजममा टेकेर व्यावहारिक राजनीतिको कुरा भोलि के होला, तर तपाईँले भनेको चाहिँ अब हिजोको जस्तै म्युजिकल चेयर हुने एउटा चाहिँ तोडियो नि त। तपाईँलाई एउटा तोडिएको इक्जाम्पल के भने हिजो चाहिँ गठबन्धन गरिन्थ्यो, पहिले नै गठबन्धन गरिन्थ्यो अनि त्यसलाई तोडिन्थ्यो, अनि नजायज इस्युहरू ल्याइन्थ्यो, कम्प्रोमाइज गरिन्थ्यो, देशको इस्युलाई भन्दा व्यक्तिगत पद भने त्यसले चाहिँ राजनीतिलाई बिक्रीतिर विसङ्गतिको बाटोमा लगेको थियो। एउटा पाटो क्या तपाईँ त्यसले के गर्यो भने नियुक्तिदेखि गुड गभर्नेन्सका कुराहरूमा कमीहरू त्यसैले नै ल्याएको थियो। पहिले नै म्याच फिक्सिङ गरिएको खेल थियो चुनावभित्र, त्यसले तोड्यो भनेपछि एउटा पोजिटिभ रिजल्ट भयो। अब त्यसपछि तपाईँको हुने संसदको संरचना मैले दुईवटा पार्टी बिना त सरकार हुने स्थिति देखिनँ, मेबी तिनवटा नि हुनुपर्छ। अब ती अन्डरस्ट्यान्डिङ भएर देशलाई लाने भने कोलिसन पोलिटिक्सको प्र्याक्टिस चाहिँ संसारभरि छ नि त।
त्यसले चाहिँ आकार दिएको छ नि। मैले इन्डियाकै उदाहरण दिनु भने पनि अहिले मोदीजीले कोलुसनै हो, मनमोहनजीले कोलुसनै 5 वर्ष चलाएको। तर हामी के भने आफ्नै पार्टीले जित्दा पनि 5 वर्ष नचलाउने यो 35 वर्षको चलनले गर्दा यो अस्थिरताको सिडहरू रहेको, त्यसले गर्दा यो मानसिकतामा छ के तपाईँले देशप्रति इमान्दार भएर विन विन सिचुएसनमा पोलिटिकल पार्टीहरूले चाहिँ कम्प्रोमाइज गरेर देश हाँक्ने, देशलाई फर्स्ट प्रायोरिटी मानेर हाँक्यो भने त्यसले चाहिँ तपाईँको के दिन्छ, पोजिटिभ दिन्छ। तर अब संविधानका छिद्रहरू जुन छन् त्यो छिद्रहरूले के भन्छ भने तपाईँको अहिले हाम्रो संवैधानिक सिस्टममा जुन खालको मिक्स चुनाव प्रणाली छ त्यसले ल्याउने रिजल्ट चाहिँ तपाईँको त्यसले बहुमत दिँदैन।
यसले बहुमत त कसैको आउँदैन,
त्यसले गर्दा जानेर अब फेरि अर्को हाम्रो कल्चर चाहिँ के भने बङ्गलादेश इन्डियामा पक्ष र विपक्षको मेल हुँदैन। तपाईँ पाकिस्तानमा हो भने मारामारी छ, बोलचालै हुँदैन भने हाम्रोमा चाहिँ के छ भने एक अर्काको पोलिटिकल पार्टीभित्र राम्रो चाहिँ सम्बन्ध छ, आन्तरिक द्वन्द्व चाहिँ छ,
तर सरकार बनाउनको लागि दुईटा ठुल्ठुला मेजर दलहरू पनि मिल्दिन सक्छन्।
मिल्छन्। त्यो भनेको के भने मैले डेमोक्रेसी भनेको चुनाव जित्नु मात्रै होइन, डेमोक्रेसी भनेको त्यसको नर्म्स छ, त्यसको भ्यालुज छ, त्यसले लिने कुरा छ, केमा गर्ने नगर्ने। तर यहाँ त के भने अब मैले कङ्ग्रेसैबाट सुरु, अब शेरबहादुरजीले चाहिँ के गर्नुभयो, ठुलो पार्टी कङ्ग्रेसलाई एमालेमा चाहिँ लगेर हालिदिनु भयो। त्यसले के भने त्यसले चाहिँ दिने डेलिभरी डेमोक्रेसीको प्रतिस्पर्धाको राजनीति, मैले अब फेरि हामीले बुझेको राजनीति जित्दा मात्रै चाहिँ पार्टी विजय हुँदा मात्रै राजनीति होइन नि त। एउटा पार्टीले तपाईँको 51% ल्याउँछ, अर्काले 48 ल्याएर विपक्षी भएको हुन्छ, जित्न दुइटै।
यी सबैको परिणामका रूपमा पनि जेनजी आन्दोलनलाई परिभाषित गरिएको छ, लिने गरिएको छ। के अबको निर्वाचनले जेनजी आन्दोलनको मर्म, नवयुवा पुस्ताहरूको मनोभावना र असन्तुष्ट नागरिकहरूको चाहिँ जुन आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्ने देख्नुहुन्छ?
मैले अब तपाईँलाई यही भने हामी चाहिँ पोलिसी लेभलमा चुकेका छौँ कि हाम्रो राजनीतिले 30 वर्षको राजनीतिले हाम्रो चाहिँ आवश्यकता पहिचानै गर्न सकेन। मैले तपाईँलाई बारम्बार अरू मिडियामा पनि बोल्दै आएको छु, यहाँ आज मैले बोलेँ। अब मैले किन भने यो देशलाई कसरी हामीले राम्रो बनाउने, डेभलपमेन्ट प्रस्परस बनाउने भन्नेमा हाम्रा रिलेसनहरू हामीले कसरी मेन्टेन गर्ने, मैले यो भन्दिनँ। जङ्गबहादुर पृथ्वीनारायण शाहले एकीकरणदेखि तपाईँ सिधै आउँदा तपाईँको राजाहरूले पनि विदेशीहरूसँग राम्रो सम्बन्ध कायम गर्न सकेन, उनीहरूले पनि सत्ताको राजनीति मात्रै गरे। तपाईँले लिपुलेख यी विभिन्न घटनाहरू आए, तपाईँले यो राष्ट्रियताको कुरामा त्यो राजा महेन्द्रले पनि दिएको कुरा थियो, हामी राजा भन्ने बित्तिकै राष्ट्रवादी हुन्छ, त्यसले केही पनि दिँदैन भन्ने सोच्छु। सौदाको तपाईँको डेमोक्रेसी आएपछि मैले तपाईँलाई हिस्ट्रिकल कन्टेक्समा कुरा गर्दैछु है, राजनीतिक सौदाबाजी राजाहरूले पनि गरे है भन्नाले हामीले दुईवटा छिमेकीसँग सन्तुलित परराष्ट्र नीति नबनाउँदासम्म र नेपालको तपाईँको जियो पोलिटिक्सलाई नबुझ्दासम्म नेपाल भनेको सबभन्दा पहिले अमेरिकासँग द्वैत सम्बन्ध भएको देश हो, त्यसपछि इन्डिया चाइनासँगको। अब यो देशलाई मिलाउने कुटनीति चाहिँ पञ्चायतले नि गरेन, यो डेमोक्रेसीले नि गरेन। डेमोक्रेसीले त तर म मिलौँ, मिलेर सत्ता खाम मात्रै भनौँ। त्यसले गर्दा हाम्रो रियालिटीमा विकासका तमाम समस्याहरू अहिले मैले भने नि, अब हाम्रो चाहिँ हाम्रा प्राकृतिक स्रोत र साधनको उपयोग, हाम्रो जलस्रोतको उपयोग, जलस्रोतले लिने विकास, टुरिज्मले लिने विकासमा हाम्रो विज्ञताले, हाम्रो राजनीतिले, हाम्रो कुटनीतिले त्यसलाई एड्रेस गर्न सकेन। जब तपाईँ जलस्रोतको विकासका कुरा आउँछन्, हाम्रा लागि कहिलेकाहीँ इन्डिया अब्सट्याकल भएर आउँछ, कहिले अन्य अब्सट्याकल भएर आउँछ।
यी सबै गर्न चुकेका राजनीतिक दलहरू अब यो चुनाव पछाडि रूपान्तरण होलान् भन्ने कतिको अनुमान गर्न सकिन्छ, या दलहरू असफल भए भनेर भएको आन्दोलनलाई फेरि पनि निर्वाचनपछि मत पाइहाले भने त्यो क्षणिक उत्तेजना मात्रै भनेर प्रमाणित गर्न खोज्नेतर्फ व्यस्त हुने देखिन्छ? के लाग्छ यहाँलाई?
होइन, तपाईँले भनेको मैले चाहिँ अहिले के भन्छ यो डाउट अफ के भन्छ नि, शङ्काको सुविधा दिँदै सबैले गल्ती गर्छन् भन्नेबाट नि नलागौँ। मैले यो राजनीतिबाट पनि सिकेको कुरा छ क्या, यो मैले लर्निङ बिहेभियर भन्छ नि, मैले पनि के भने मैले थाहा पाउँदादेखि राजनीति यस्तै छ है। जसले भने पनि तपाईँको आफ्नो स्वार्थ लिने, आफ्नो नजिकका मान्छेलाई नियुक्ति गर्ने, राजाले त्यही गर्थे, सर्टेन लिम्बूलाई, सर्टेन दलितलाई, सर्टेनलाई मन्त्री बनाउने, सर्टेन मान्छेलाई प्रमोसन गर्ने, अनि आफ्नो परिवारलाई भागभन्डा गरेर देश चलाएको थियो। न कि पब्लिक कहाँ छ, एजुकेसन सिस्टम कस्तो बनाउने हो, डेभलपमेन्टको खाका कस्तो तोर्ने भन्ने कुनै भिजन थिएन। अब आएका दलले पनि हामीसँग प्लानिङ कमिसन छ, प्लानिङ कमिसनको केही पनि काम छैन। अब मैले तपाईँलाई किन जोडेँ भने डडेलधुरामा बजेट एलोकेट हुने, झापामा बजेट एलोकेट हुने, गिरिजा बाबु हुँदा मोरङमा एलोकेट हुने, सूर्यवार हुँदा जहाँ धनकुटातिर बाटो जाने थियो नि त प्रणाली। मैले अब यो देश भनेको चाहिँ सबैको हो र सबैलाई ओनरसिप दिने खालको यसको स्रोत र साधनको उपयोग गरेर बढीभन्दा दोहन गरेर हामी प्रतिस्पर्धामा चाहिँ विकासमा जाने हो। अब तपाईँले अहिले भन्नुभयो निराशाको पनि अहिले हामी ग्लोबलाइजेसनको कारणले 46 सालको परिवर्तनपछि युवाहरू विदेश जाने क्रम जारी गयो। हामी काठमाडौँमा मात्रै पढ्ने मान्छे अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा पढ्ने हाम्रा भाइ छोराहरू, तपाईँका हाम्रा सन्तानहरू धेरै गएको स्थिति छ। अब केही नहुने मान्छे नै दुबईमा गएर लाख 1.5 लाख कमाउने मान्छेहरू पनि छन्। तपाईँले विचित्रको इकोनोमीको चाहिँ ट्रान्सफर्मेसन भइरहेछ यहाँ, बुझ्नुभयो। अब के भयो भने अब तपाईँलाई हामीले सानातिना परिवर्तनले हामीलाई सन्तुष्ट हुने अवस्था छैन। हाम्रो युवा अमेरिका जान्छ, हाम्रो युवा इन्डिया जान्छ, त्यहाँको विकास, त्यहाँको सिस्टम, त्यहाँको प्रणाली हेर्छ अनि यहाँ आएर उनले चाहिँ ती सोहोसहरू तपाईँको सोसियल मिडियामा व्यक्त गर्छ। अनि त्यसले के गर्छ भने तपाईँले कुनै पनि काम गर्दा पनि के हुन्छ भने पोजिटिभिटी भन्दा राम्रो गर्नु भने नेगेटिभ भन्ने हुन्छ यहाँ कतिपय कुरा। त्यसले गर्दा के भने तपाईँ अब मैले दुईवटा ग्याप छ क्या, हाम्रो सोचाइ र कामको ग्याप भएको हुनाले अलिअलि गरेका कामलाई पनि इग्नोर गरिएको अवस्था छ र हामीलाई छिट्टै विकास चाहिएको छ। अहिले युवाहरूमा चाहिँ मैले ऊ व्यवहारिकताभन्दा पनि मलाई छिट्टै नै चाहियो। जो युवा त्यति मेहनत नै गर्न सक्दैन, जो युवासँग त्यति नलेज पनि छैन, जो युवाले सेक्स देश संसार नै बनाए अनि सोसियल मिडियामा चाहिँ त्यसका असन्तुष्टिहरू व्यक्त भएर त्यसले एउटा सोसियल तपाईँको चाहिँ प्रब्लमहरू क्रिएट गरेको छ। त्यसले चाहिँ एक खालका चाहिँ मान्छेप्रति वितृष्णा बढाउने, राष्ट्रप्रति वितृष्णा बढाउने काम पनि भएको छ। त्यो पनि नेगेटिभ कुरा हो। अब हामी रियालिटीमा के हो भने हामीले गरेका विकास आयोजना र हामीले गरेका कुटनीतिकहरू अनि हामीले गरेको राजनीतिक प्रणाली र राजनीतिक प्रणालीका लेनदेनहरूले पनि एकातिर त्यो पनि दिक्क लाग्दो छ। तपाईँले अघि मैले त्यो युवाहरूले भनेको कुरा पनि जति हो त्यो पनि ठिक छैन। उनीहरूले कतिपय नहुने कुरालाई नि उनीहरूले सपना ठानेका छन्, हाम्रो रियालिटीलाई बुझिया छैनन्। हाम्रो इकोनोमीको अवस्था के हो, देशको अवस्था के हो, हाम्रो सार्वभौम सत्ताको स्थिति हो। म हाम्रो सार्वभौम सत्ताको पनि तपाईँलाई कुरा गर्छु। हाम्रो सार्वभौम सत्ताको पहिचान के हो, इन्डिया र चाइनाले हामीलाई कस्तो ट्रिटमेन्ट गरिरहेछन्, एउटा देशले पाउने सार्वभौम सत्ताका उपयोग गरेर हामीले किन गर्न पाएन, युवाले त्यो पनि बुझिया छैन। त्यसले गर्दा हामी एउटा नेतृत्व गरेर उसले त्यो ब्यालेन्स नगर्दाखेरि कसैको कठपुतली भन्ने, कसैसँग डिपेन्ड हुने अनि कसैको कुरा गर्न नसक्ने अवस्था पनि कतिपयले आए तपाईँको होइन। त्यसले गर्दा यी तमाम कुरालाई तोडेर यस्तो खालको लिडरसिपको खोजी चाहिँ जनताले खोजिया छ।
अब हामी चुनावमा केन्द्रित भएर कुरा गर्दाखेरि खास गरी फागुन 21 गते हुने निर्वाचनमा नेपालमा मुख्यतया झापा क्षेत्र नम्बर 5 र सर्लाही 4 सर्वाधिक चासोमा छन्। काठमाडौँमा स्वतन्त्र रूपमा मेयर जितेका बालेन्द्र शाह नेकपा एमालेभित्र शक्तिशाली अध्यक्ष र पूर्व प्रधानमन्त्री पनि, उहाँको निर्वाचन क्षेत्रमा उहाँसँगै प्रतिस्पर्धा गर्नका लागि चाहिँ जानुभएको छ। बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5लाई आफ्नो निर्वाचन क्षेत्र रोज्नुलाई कसरी लिन सकिन्छ, कसरी लिनुभएको छ?
अब एउटा दुईवटा मैले दुइटै कुरा बुझ्छु। मैले चाहिँ मेरो चाहिँ जेनरल नलेजमा बालेनजीले त्यति रिस्क नलिया भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ। मैले पहिले भन्दा अलिकति पोलिटिकल इमेच्युरिटी हो कि भन्ने पनि लाग्छ। तर मैले अब अर्को डेटालाई के लाउँदाखेरि बालेनजी त डेटामा खेल्ने मान्छे हो। त्यहाँको चुनावको चाहिँ रिजल्टको उनले समानुपातिको डेटा एनालिसिस गर्दा ओलीजीले त्यतिले धेरैले जितेको अवस्था रहेनछ। अब मैले पार्टीको चाहिँ यो समग्र अघि मैले तपाईँलाई भने अहिले एमाले आफैमा राजनीतिक सङ्कटमा छ, वैचारिक सङ्कटमा छ। एमाले आफूले लिएको सैद्धान्तिकभन्दा विचलित भएर सत्ता शेरबहादुरजी जस्तै सत्ताको राजनीतिमा मात्रै केन्द्रित छ। ओलीजी आफ्ना वरपरका मान्छेलाई भित्तामा पुर्याएर एकल नेतृत्व भएर, मैले पहिले पनि भने तपाईँको मिडियामा आएर नि भन्छु, उनले पार्टीमा जिते पनि उनले चाहिँ आफूले जिते तर पार्टीलाई हराएर आएको नेतृत्व र अनि त्यसमाथि पनि अहिले म्युजिकल चेयरबाट आलोचना भएका र आफू सत्तामा हुँदाहुँदै हेलिकप्टर लगेर भागेका ओली, तपाईँलाई म भन्छु सिधै प्रधानमन्त्री घोषणा गर्दाखेरि अलिकति जनताले चाहिँ त्यसपछि नेगेटिभ रियाक्सन गर्यो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा एमाले
त्यो रियाक्सनको फाइदा लिन खोजेका हुन् बालेन्द्र शाहले?
हो। अब मैले त बालेनले चाहिँ अब मलाई त कुनै बेला चाहिँ मदन भण्डारी केसीसँग चुनाव लडेको थिए, दुई क्षेत्रबाट लडेको थिए। केसीसँग चुनाव जितेपछि तपाईँको चाहिँ मदन भण्डारीको हाइट चाहिँ एकदम अन्तर्राष्ट्रिय भएको थियो। पहिले भूमिगत महासचिव कसैले चिनेका मान्छे थिएन, केसीलाई चिनेपछि अमेरिकन मिडियाहरूले पनि प्रकट गरे जस्तै अब बालेनजी चाहिँ एउटा चाहिँ मेयर स्वतन्त्र जितिसकेपछि उसको इमेज थियो होइन, उसका केही गतिविधिहरू यहाँ सकारात्मकै थिए, कतिपय कुरा नकारात्मक भयो, धेरै कुराहरू सकारात्मक थिए होइन। त्यसले गर्दा त्यो इमेजलाई चाहिँ मलाई के लाग्छ भने बालेनले अब मेरो चाहिँ दृष्टिकोण बालेन त अब रविसँग मिल्ने नि राम्रो होइन म जस्तो लाग्छ मलाई चाहिँ। उसको इमेज र उसको इमेज, रविजीको चाहिँ विवादित इमेज, बालेनको क्लिन्जिङ, अब यो उनले त्यो खालको चाहिँ हामीले परिकल्पना गरेको बालेज र उनको नलेजमा अलिकति फरक देखेँ। उनसँग त्यो पोलिटिकल बुझाइ र त्यसलाई हाँक्न सक्ने क्षमता चाहिँ रविजीको अन्डरमा बसेबाटै उनीको त्यो क्षमता रहन्छ भन्ने मलाई लाग्यो। अब अर्को कुरा तपाईँले उहाँ जाँदै गर्दा उनी एउटा स्ट्याटिस बनाएर जित्ने अभियानमा गएका हुन्। मैले चाहिँ के देख्छु भने अहिले मिडियामा आएका कुरा देख्दा अब बालेनले हारिहाल्छन् भन्ने पनि छैन, ओलीले हारि स्थिति त छ, कसले जित्छ बाजी मार्छ भन्ने छैन। तर के छ भने अब मैले तपाईँले इमेजको कुरा अघि मैले भने जो मान्छे प्रधानमन्त्री छोडेर भागिया छ, हेलिकप्टरमा भागिया छ, जो मान्छे वृद्ध छ, जो मान्छे आफ्ना पार्टीका धेरै नेताहरूलाई बाहिर लगाएको छ, त्यसको तुलनामा त जनताको रोजाइ, युथको रोजाइ त बालेन हुने भयो नि। त्यसले गर्दा बालेनले बाजी मारिहाल्यो भने तपाईँ आश्चर्य नमान्नु होला। त्यसले गर्दा एमालेको राजनीति तीमा, त्यसले गर्दा एमाले ओलीलाई प्रधानमन्त्री चाहिँ घोषणा गरेर ठुलो जोखिम मोल्याएको छ, अध्यक्ष बनाएर पनि ठुलो जोखिम मोल्याएको छ। अहिले पनि नेपालको राजनीतिक पार्टीमा कोही जोखिममा छ भने एमाले छ र अब काङ्ग्रेस चाहिँ गगन थापाको उदयले त्यसलाई चाहिँ फुलफिल गर्दैछ, मेरो अनुमान तपाईँको होइन। अहिले चाहिँ जुन किसिमको इमेजहरू, जुन किसिमको रिलेसनहरू बिल्डिङ गरेर उनले पार्टीलाई नै म्यानेज गरेर विरोध गर्नेलाई पनि टिकट दिएर उनले सबै खालको म्यानेज गरेर अब प्रधानमन्त्री घोषणा गरेर काङ्ग्रेस जाँदाखेरि त्यो खोजेको नेतृत्व काङ्ग्रेसले पाएको छ, कङ्ग्रेसको कार्यकर्तामा उत्साह छ, आशा छ भने एमालेको कार्यकर्तामा निराशा छ।
जस्तो अहिले पछिल्लो समय नेकपा एमालेको नेतृत्व पङ्क्ति भनौँ न, उनका अभिव्यक्तिहरू चाहिँ बालेन केन्द्रित छन्, बालेन विरुद्ध केन्द्रित गरिएको छ। नेकपा एमाले यो चुनावमा चुनावी एजेन्डा नपाएको हो या यो चुनावमा यो स्वाभाविक हुन्छ?
अनि मैले तपाईँलाई स्वाभाविक होइन, सभापतिलाई नै हार्ने भएपछि त लाग्नु परेन, सभापति हारेपछि के हुन्छ ल तपाईँ भन्नुहोस्। तपाईँ एमाले सङ्कटमा छ। मैले भने सभापति हार्ने पऱ्यो not joke. जसले प्रधानमन्त्री चाहिँ उनले अब त्यो आफूले भनेपछि त हुन्न भनेर भन्ने मान्छे छैन नि त त्यहाँ, हुन्न हुने मान्छेलाई त निकालिसक्यो उनले, टिकटै दिएनन्। अनि ऊ त जे भन्यो त्यही हो नि त। तर जे भनेको कुरा त जनताले, मैले पहिले भनेको थिएँ ओलीजीले जिते पार्टीमा, तर जनताको मन जित्न ओलीजीलाई गाह्रो छ। किन भन्दा उनले गरेको कार्यक्रम, डेभलपमेन्ट गरेका सबै योजनाहरू जनताले हेरिसकेका छन्, उनले पार्टी चलाएको जनताले हेरिसकेका छन्, उनको गुड गभर्नेन्स पनि जनताले हेरिसकेका छन्। त्यसले गर्दा मैले के भने ओलीजीलाई त्यो बनाउनु, प्रधानमन्त्रीको क्यान्डिडेटै बनाउनु एमालेलाई होला, एमालेमा मेडिटेन्ट कार्यकर्ता होलान्, तर ती कार्यकर्ता बिस्तारै सैद्धान्तिक, त्यो सैद्धान्तिक धरातलबाट च्युत भइसकेपछि उनीहरू बिस्तारै छोड्दै गएको डेटाहरू आइरहेछ। त्यसले गर्दा मैले के भन्छु भने अहिले तपाईँले चाहिँ हुन्छ हुँदैन के हुन्छ, अब चुनाव हुनुभन्दा अब अहिले यति एक महिना बाँकी छ अहिले नै यो भनेर, तर अहिले सामाजिक सञ्जालमा आएका कुरा, जनताका अभिव्यक्तिका कुरा, अब म त अब मेरो त्यहाँ पनि जान पहिचान ठाउँ हो। मैले चाहिँ अब मैले त्यहाँ अस्ति चाहिँ तपाईँ दसैँको बेला 8-10 दिन बसेर आएको ठाउँ हो त्यहाँ होइन दमक। अब त्यहाँ विकासको निर्माणको काममा ओलीले गरेका छन् नगरेका छन्, बाटो सब पिच छ, त्यो गाउँहरूमा पनि पिच छ गर्ने, त्यहाँ उनले चाहिँ हजारौँ कार्यकर्तालाई सेवा सुविधा पनि दिएका छन्, हजारौँ कार्यकर्तालाई कमाउने पनि बनाइदिएका छन्, ती मान्छे लागेका छन्, त्यो गरेका पनि छन् त्यो आफ्नो क्षेत्रमा चुनावी। तर त्यतिले मात्रै पुग्दो रहन्छ। एउटा प्रधानमन्त्री भनेको झापा क्षेत्र नम्बर 5 को मात्रै होइन, एउटा प्रधानमन्त्री भनेको कर्णालीको नि हुन सक्नु पर्यो, दार्चुलाको नि हुन सक्नु पर्यो, एउटा प्रधानमन्त्री भनेको सबै जनताको हुन सक्नु पर्यो। त्यो भ्याल्यु अघिल्लो राजनीतिले गरेन। र अहिले मैले अब यही कुरालाई गरेर अब गगन थापा सिधै चाहिँ किन गए भन्नु होला, मैले चाहिँ अब
म यस्तै ठ्याक्कै यसमै आउनेवाला थिएँ। जस्तो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा घोषणा गरेर र समग्रमा एमाले अध्यक्ष नै केपी शर्मा ओलीलाई बनाएर जोखिम मोल्यो भन्नुभयो, तर 3 पटक निर्वाचन जितेको क्षेत्र काठमाडौँ छोडेर सर्लाही 4मा चाहिँ निर्वाचन लड्न जानु कङ्ग्रेसका सभापति गगन थापाले चाहिँ राजनीतिक जोखिम मोलेका होइन?
एकदम जोखिम। तपाईँ गगन थापा 4मा उठ्दै गर्दा नै चुनाव जित्दै थिए, उनका कार्यकर्ताले त्यो डेटा पनि दिएका थिए अरे। मलाई सूचना आएको कुरा तपाईँको यहाँबाट लड भनेर प्रेसर पनि गरे हो। तर उनी किन रोजे भने कङ्ग्रेसको चाहिँ पहिलो फर्स्ट पार्टी भएको कङ्ग्रेस अघिल्लो चुनावमा दोस्रो पार्टी भयो। गगन थापा पहिले पनि त्यहाँ जान चाहेका थिए र यसपालि उनले कङ्ग्रेसलाई चाहिँ उनले रिस्क लिएको कुरा के भने त्यहाँ गए भने प्रधानमन्त्रीको क्यान्डिडेट त्यहाँ मधेसको भोट चाहिँ परिवर्तन गर्न, हिजोको काङ्ग्रेसको विरासत जोगाउने उनको उद्देश्यले रिस्क लिएर गएको देखिन्छ। र अहिले यसो हेर्दा पनि तपाईँको यसो सोसियल मिडिया हेर्दा त्यो प्रभाव पर्ला कि, त्यो सङ्ख्या परिवर्तन गर्लान् कि भन्ने आश काङ्ग्रेस जनमा देखिन्छ। अब मैले समग्र तटस्थ भएर यो यसै होला भनेर अहिले चाहिँ भन्न सक्दिनँ। तपाईँले 10-15 दिनपछि बोलाउनु हो भने यो चुनावको माध्यममा म भनिदिन्छु कति सिट आउँछ क्या भने भन्न सक्छु। तर अहिले चाहिँ के छ भने गगन थापाको इन्ट्रीले त्यो पीडित कार्यकर्ता, शेरबहादुरको म्युजिकल चेयर, शेरबहादुरको पजन पाँडे पजनी, शेरबहादुरको ब्याड गभर्नेन्सबाट आजित भएको कङ्ग्रेसमा चाहिँ त्यो चाहिँ केही नपाउने कार्यकर्ता हुन्छ नि, त्यसमा इनर्जी चाहिँ थपेको छ गगन थापा।
तर यस्तो पनि भन्न सकिन्छ होला नि त, कुनै बेला केपी शर्मा ओली, शेरबहादुर देउवा नै सबैभन्दा चाहिँ लायक, सबैभन्दा योग्य नेतृत्व थिए होला नि त, नेता थिए होला नि त।
अनि यस्तो
भनेको पुरानो पुस्तालाई गाली नै गर्ने अवस्था आइसकेको हो। अब पुरानो पुस्तालाई सर्लक्कै विस्थापन गरेर नयाँ पुस्ता आउनुपर्छ भन्ने स्थापित भएको यो भाष्य।
होइन होइन, एकदम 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 तपाईँले अघि यत्रो चाहिँ जेनजीको मुभमेन्टको कुरा के त, दुई तिहाई बहुमतको सरकार जानुको पछाडि के त, किन गुडको अघि मैले यति हाम्रो परराष्ट्र सम्बन्ध सन्तुलित किन हुन सकेन, हाम्रो देशमा गुड गभर्नेन्स किन हुन सकेन, हाम्रो देशमा सही मान्छे सही पदमा जान किन सकेन, यसको जिम्मा त देउवाजी ओलीजीले नै लिने हो। किनभने 30-35 वर्ष यिनीहरू नै सत्तामा छन्, वरिपरि गिरिजाउ थियो होला यिनीहरू नै छन्। अनि तपाईँले चाहिँ ओलीजी जस्तै कुरा गरेर आन्दोलन भयो, मैले चाहिँ गोली पनि चलाउनु दिनँ, मैले केही पनि गरेँ भनेर गैर जिम्मेवार टावर चाहिँ मैले बनाएँ अनि चाहिँ मैले भन्न त मिल्दैन नि।
तर त्यो नभन्दैमा जस्तो पुरानो पुस्तालाई सर्लक्कै यहाँबाट विस्थापन गर्छु र म देश चलाउँछु, म पार्टी चलाउँछु भन्नु कुरा कतिको परिपक्व र कतिको व्यवहारिक हुन्छ?
होइन यस्तो हो होइन, यो मैले इन्टरनेसनल कन्टेक्समा पनि जान्छु। तपाईँलाई भारतमा इन्दिरा गान्धीले पनि त्यस्तै गरेर रहेछ। कङ्ग्रेस भनेको पुरानो पार्टी, इन्दिरा गान्धी नेहरूको छोरी, नेहरूलाई पनि छोरीलाई ल्याउँछु भन्ने थिएन अरे के। अनि त्यो बुढो पुस्ताले अब यो चाहिँ पुरा चाहिँ पारिवारिकरण भयो, यो चाहिँ लेगेसीको राजनीति यो मात्रै भयो भनेर ठुलो आरोप लाउँदा लाउँदै त्यो विरुद्ध नेतृत्वसँग चाहिँ लडेर इन्दिरा गान्धीले चाहिँ एक किसिमको कङ्ग्रेसलाई विभाजन भए पनि त्यो ट्र्याकमा लगाएको थियो। तपाईँ इङ्ल्यान्डकै इतिहास हेर्नुभयो, टोनी ब्लेयरको इतिहास त्यस्तै रहेछ, धेरै लट अफ इक्जाम्पल छन्। अब मैले के भने राजनीति गर्ने मान्छे मेरो अवस्था के हो भनेर बुझ्नुपर्छ। शेरबहादुरजी 7 वर्षपल्ट जित्नुभयो, not a joke. उहाँले चाहिँ अहिले पनि जित्नुहुन्थ्यो टिकट पाएको भए, not a joke. तर मैले के भने त्यो राजनीतिले त चाहिँ डेलिभरी गरेन नि त। आफ्नो जिल्ला मात्रै बजेट छुट्याउने, आफ्ना वरिपरिका मान्छेलाई मात्रै पजनी गर्ने राजनीतिमा को पद चाहिँ शेरबहादुरजीको होइन नि त, ओलीजीको होइन नि त। त्यसले गर्दा के छानो भने अहिलेको समाजले यिनीहरू गल्ती गर्दैछन्, यिनीहरूको कारणले देशमा विकास हुन सकेन, यिनको कारणले विकृति विसङ्गति भयो। त्यसले गर्दा त्यो नेतृत्वले मैले भने भोलि अब गगन थापा भएन भने पनि भए पनि उनले दिन 2 वर्ष 3 वर्षभन्दा बढी भयो भने भोलि त्यही नहोला भन्न सकिनँ। किनकि तपाईँको जर्ज वासिङटन चाहिँ राष्ट्रपति हुँदै गर्दाखेरि अमेरिकन जनताले त राधै हो भनेको थिए अरे, होइन? तर उनले के भने यो 2 वर्ष कार्यकाल संविधान बनाएर त्यहाँ चाहिँ एउटा शब्द व्हाइट चाहिँ लेखे, व्हाइटै राष्ट्रपति हुने, त्यो त्यहाँ अमेरिकन के भनेर लेखे, त्यो अन्य धेरै परिवर्तन पनि अमेरिकाको उसमा भएको छैन र त्यहाँ एक किसिमको मेन्टेनेन्स भएको छ। भन्नुको अर्थ राजा हुने कुराले डेलिभरी दिँदैन भन्ने कुरा संसारले पराउनु। त्यसले गर्दा 2 कार्यकाल 3 कार्यकालभन्दा बढी भयो भने मान्छे चाहिँ हिटलर हुने प्रवृत्ति हाबी हुन्छ। किन यो किन सिस्टम आयो भन्ने कुरा त्यही रहेछ। त्यसले गर्दा अब मैले तपाईँले भोलिको दिनमा पनि विरुद्ध रहिरहनुपर्छ, मरुन्जेल रहनुपर्छ भन्ने डेमोक्रेसीले भन्दैन। आज मोनार्कीको विरोध गर्नेहरू, राजतन्त्रको विरोध गर्नेहरू अनि त्यही मोनार्किकल सिस्टममा आफ्नो चाहिँ एउटा चाहिँ कार्टलिङ सिस्टम निर्माण गरेर वरिपरिका मान्छे भक्तहरू निर्माण गरेर पार्टी पनि कार्टलिङ गरेर जितेर अनि अन्यलाई आफ्नो विरोध गर्नेलाई पाखा लगाएर त्यो कस्तो खालको डेमोक्रेसी, त्यो राजतन्त्रभन्दा खतरा डेमोक्रेसी भयो नि त। त्यसले गर्दा तपाईँले भनेको जवाफ मैले के भने त्यसले गर्दा यो भनेको के हो भने हाम्रो बुझाइ, लोकतन्त्रको बुझाइमै फरक पऱ्यो। ओलीजी त कम्युनिजमको चाहिँ उसबाट प्रेरित हुन, देउवाजी त डेमोक्रेसीको त आँगनमा हुर्केको मान्छेले डेमोक्रेसीको नर्म्स र भ्यालुलाई अङ्गीकार नगर्दा, आफ्नो कुरालाई नबुझ्दाखेरि अब अहिलेको उहाँको चाहिँ ग्रेसफुल एक्जिस्ट हुन सकेन। उहाँलाई चाहिँ जबरजस्ती रूपमा पार्टीको विधानलाई मित्तै गर्दा युवाहरूले गरे, त्यो बाध्यता थियो। उनी अधिवेशन गर्न नि नचाहने, फेरि भागेर गएको मान्छे फेरि आएर सबै पार्नु त त्यो खालको भयो। त्यो त एउटा राजनीति गर्ने मान्छेले त्यो अवस्थालाई बुझेन भने त्यो राजनीति कसरी हुनसक्छ? उसले कार्यकर्ता बुझेन, उसले देश बुझेन, उसले अन्तर्राष्ट्रिय, यही त हो त। यही नबुझ्नु तपाईँ जसरी देशको गुड गभर्नेन्स, परराष्ट्र सम्बन्धी मेन्टेनेन्स, ये पार्टीभित्र नि मलाई मेरा भक्तहरूले नै चलाउँछन्, देश चलिरहेछ ठिक भन्ने मानसिकता जुन छ त्यो नै यो देशको लागि खतरा हो। त्यसले गर्दा
यो निर्वाचनलाई त्यसो भने वैचारिक धरातलको प्रतिस्पर्धा मान्ने कि पुरानो पुस्ता, पाको पुस्ता र युवा पुस्ता बीचको प्रतिस्पर्धा मान्ने?
होइन, दुइटै यो सैद्धान्तिक पनि हो। यो मैले तपाईँलाई के भन्छु भने नि, अब मैले पपुलिजमले नै सबै गर्छ भन्ने नि म मान्दिनँ। पपुलिजमभित्र नि व्यावहारिक राजनीति हुनुपर्छ। अब मैले जसरी इन्डियामा केजरीवालको चाहिँ फेरि नै चाँडै नै त्यस्तै भयो, कोही मान्छे माओवादी पनि त हतियार बोकेर आएको हो नि त, 15 वर्ष टिक्न गाह्रो पऱ्यो नि त, पार्टी विघटन गर्नु पऱ्यो नि त।
भनेको कुरा गर्न नसक्दा। त्यसले गर्दा अब आउनेले जितेर आए पनि गरेन भने फेरि उनीहरूको 5 वर्षभन्दा बढी चान्स हुन्न। त्यसले गर्दा हामीले मैले व्यावहारिक यथार्थको राजनीतिको एजेन्डा लिएर हिँड्ने मान्छेको खाँचो छ। त्यो खाँचो चाहिँ मैले नयाँले बालेनले गऱ्यो भने बालेन नेतृत्व नआउनु भन्ने हुँदैन नि। यहाँ डेमोक्रेसी कसैले खाने अवस्था छैन, मात्रै डेलिभरीको कुरा छ। डेलिभरी कसले दिने प्रश्न मैले काङ्ग्रेस र पहिलेको नेतृत्वले एमाले गर्न सकेन। अब अहिलेकै युवाहरू गर्ने भनेर आँट गरेका छन् र उनीहरूको लडाइँ पनि तपाईँले हेर्नु लामै छ। केन्द्रीय कमिटीको मिटिङ लडेकै छन्, टिकट बाँड्दा लडेकै छन्, सबै एजेन्डामा लडेकै छन् नि त। संसदमा नि लडेकै हुन्, बोलेकै हुन्, तपाईँले सुने हो नि त।
तर पनि युवा पुस्तालाई त अहिलेको यो निर्वाचनमा, प्रत्यक्ष निर्वाचनमा सबैजसो दलहरूले प्राथमिकता साथ निर्वाचनमा प्रतिस्पर्धा गर्न पठाएको त देखिएन नि त।
होइन युवा
अझै पनि युवालाई चाहिँ पार्टीहरूले स्वीकार्न नसकेका हुन्।
भनेको युवा भनेको फेरि त त्यो पोलिटिकल इन्ट्रेस्ट भएको हुनु पऱ्यो, त्यो पार्टीको सदस्यता भएको हुनु पऱ्यो, त्यसले त्यहाँ कन्ट्रिब्युसन गरेको हुनु। कोही बाटामा हिँड्दै गरेको युवालाई ल्याएर त टिकट दिँदैन नि त पोलिटिकल पार्टीले, उसले त्यसको रोल भूमिका त हेर्छ।
तर पोलिटिकल पार्टीभित्र पनि त एउटा निश्चित उमेर समूहका छन्, ती उमेर समूहलाई नस्वीकारेको देखियो। यत्रो आन्दोलन भयो युवाको नाउँमा, तर पार्टीहरूले चुनावमा किन अगाडि सार्न सकेनन्, किन स्वीकार्न सकेनन्?
होइन नि, मैले समस्या त्यही हो कि तपाईँको समस्या मैले के भने उसको चाहिँ पोलिटिकल चेतना, उसले त्यो सङ्गठनभित्रको कन्ट्रिब्युसन त्यो हेर्छ कि। अब सिधै आएर मैले कुनै दिन राहुल गान्धीले तपाईँले के गरे भने यही कुरा तपाईँले राहुल गान्धीले विज्ञापनै गरे, विज्ञापन गरेर ल तिमीहरू मेरो पार्टीमा हो भनेर कति युवालाई होले। हामी कहाँ त्यो सिस्टम बनेन। तपाईँले भनेको पनि कोही चाहिँ युवाहरू जो चाहिँ अब युवाले त कतिपय त एजुकेटेड हुनु पर्यो होला, डिग्री पनि लिनु पर्यो होला, स्किल पनि डेभलप गर्नु पर्यो होला। अब त्यो कुरा भन्दा पनि पोलिटिकल एजेन्डामा गएर अनि नारा लाउँदा लाउँदै एउटा जुलुसमा उफ्रिएर एउटा स्थिति भन्ने बित्तिकै ती सबै मान्छे सांसद हुनुपर्छ भन्ने मान्यता पनि त उसँग त्यो क्षमता पनि त हुनु पऱ्यो नि। सांसद विधायक हुन त एउटा नलेज चाहियो होला, पोलिटिक्स बुझिया हुनु पर्ला। त्यसलाई उनीहरूले गर्ने कुरा मैले अब कङ्ग्रेसमा त धेरै रूपान्तरण देख्छु। मैले एमाले पनि अलिक कतिपय तलका मान्छेलाई टिकट नयाँलाई दिएको छ, त्यो बाध्यता नभए दिने थिएन नि यिनीहरूले। यदि त्यो विद्रोह भएको भए यिनीहरूले ती पुराना जितेका मान्छेलाई दिन्थे। कङ्ग्रेसमा हेर्नुहोस् नयाँ मान्छेलाई दिएछ, एमाले दिन बाध्य भएको छ, मान्छे फेरिएको छ। अब उमेरको कुरामा तपाईँले 25 वर्षकै मान्छे 22 वर्षकै मान्छे पाएनन् होला, तर चाहिँ प्रत्येक पोलिटिकल पार्टी चाहिँ क्यान्डिडेट परिवर्तन गर्न बाध्य भएको छन्। त्यो चाहिँ त्यो मेसेज चाहिँ त्यो जेनजी आन्दोलनको मेसेज हो। त्यसले गर्दा यसलाई नकारात्मक रूपमा लिनु
यसबाट अर्को एउटा अभूतपूर्व कुरा पनि देखिएको छ निर्वाचनमा, राजनीतिक दलहरू बिना गठबन्धन प्रतिस्पर्धामा जाँदैछन्। यो जेनजी आन्दोलन पछाडिको चाहिँ, यो परिवर्तन पछाडिको चाहिँ राजनीतिक दलहरूलाई बाध्यता हो या चाहिँ नेपाली राजनीति सुधारतर्फ जाँदै गरेको सङ्केत हो, के लिनुहुन्छ?
यो दुईवटा तपाईँको जेनजी आन्दोलनको एउटा झड्का थियो हो। तपाईँ अघि मैले म्युजिकल चेयर थियो नि, म्युजिकल चेयरले दुई तिहाईलाई लखेट्यो नि, अनि त्यसले गर्दा प्रत्येक पार्टीले चाहिँ नमिली जाने भन्ने एजेन्डा बनायो। त्यो त पहिले अब यदि चाहिँ पुरानो नेतृत्व भयो, अहिले काङ्ग्रेस र एमाले मिलेर चुनाव लडेर हुन्थे। यदि गगन थापाको चाहिँ आगमन नभएको भए शेरबहादुरजी र ओलीजीको चाहिँ अहिले 50-50 चाहिँ लुडेर पहिले शेरबहादुर प्रधानमन्त्री, सेकेन्डमा चाहिँ ओलीजी प्रधानमन्त्री भन्ने कुरा आउँथ्यो। त्यसले गर्दा यो रूपान्तरण यो जेनजी आन्दोलनको प्रभाव हो। यसले त्यो पुरानो नेतृत्वले डेलिभरी दिएन, यो गुड गभर्नेन्स गर्न सकेन, यसले परराष्ट्र नीति राम्रो बनाउन सकेन, यसले विदेश माइग्रेसन रोक्न सकेन। यी इस्युहरूको जगमा, यो स्थितिको जगमा जेनजी आन्दोलन थियो, त्यसलाई चाहिँ त्यसको ओनरसिप यहाँबाट देखिन्छ, त्यसको एजेन्डाको ओनरसिप त्यहाँ देखिन्छ। त्यसले अब तपाईँलाई के भने अब संवैधानिक व्यवस्थाले एउटा पार्टीले दुईवटा त मिल्नु पर्यो, त्यो मिलाइलाई नकारात्मक भनिन्न। अब इन्डियामा त पहिले मिलेर नि उठेर नि त्यो पोजिटिभै भएको छ, हाम्रो जस्तो देशमा त्यसले फापेन। हाम्रो संविधान नै त्यसको लागि चाहिँ कारक छ। मैले अब यो संविधानको त मैले पनि विरोध गर्दै आएको, यो संविधानको परिवर्तन गर्नुपर्छ। अब त्यो पछि एजेन्डामा आउला, पछि मिल्यो भने त्यस्तै खालको पोलिटिकल पार्टी आएर त्यो पनि आउन सक्छ। यदि भएन भने तपाईँले यदि यही सिस्टम रहेर फेरि चाहिँ सांसद किनबेच गर्नुभयो भने तपाईँले फेरि अर्को 5 वर्ष नि पुग्छ कि पुग्दैन भनेर हामीले परिकल्पना गरे नै हुन्छ।
एक्ला एक्लै लड्दाखेरि नेपालको जुन यो निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीले बहुमत ल्याउने कुरा त मुस्किल नै छ। तपाईँ कस्तो संसद होला भन्ने आकलन गरिरहनु भएको छ यो निर्वाचन पछाडि?
अनि मैले संसद भनेको चाहिँ अनि संसद भने मान्छे चाहिँ क्वालिफाइडै हुनुपर्छ।
फेरि सत्ताको खेल चलिरहन्छ होइन त?
अघि तपाईँले नि माओवादीले भाँडा माद्दा माद्दैको मान्छेलाई नि सांसद बनायो क्या पहिले साउन पातेकमा। संसदका केही क्वालिटिजहरू, केही खुबीहरू हुनुपर्छ। तपाईँले युवाको कुरा गर्नुभयो नि, त्यो पनि होइन क्या। युवा चाहिँ उमेरले युवा भएर उसले उसको नलेज पनि हुनु पऱ्यो क्या। मात्रै आवेगको कुरा विरोध गर्ने शैलीले मात्रै चाहिँ देश चल्दैन। उसँग कुनै पनि ठाउँमा एउटा स्पेसल नलेज ज्ञान, देश चलाउनु भनेको नलेज ज्ञान चाहिन्छ। त्यो चाहिँ युवामा होला, जोस होला कि, तर नलेज हुन्न। त्यसले गर्दा हाम्रो राजनीतिले अब पहिलेको राजनीतिले के गर्यो भने एउटा राजनीति गर्यो, एउटा काटलिङ बनायो, आफ्नो मान्छेलाई ल्यायो, जस्तो मान्छेलाई टिकट दियो, जस्तो मान्छे नि बनायो, त्यहाँ कुनै क्वालिफिकेसनहरू नि भएन। मैले यो पनि म विरोधी के हो भने मिनिमम ग्रेजुएट भएको मान्छेलाई सांसद बनाउने कुरा हाम्रो संविधानले परिकल्पना, त्यो परिकल्पना पाकिस्तानी सांसदले बरु गरेको छ। त्यसलाई यी भनेको के हो भने एउटा मान्छे चाहिँ अब यो अहिले लिङ्केज छ तपाईँको ठेकेदार, व्यापारी, पत्रकार, अहिले विकृति हेर्नुहोस्, अहिले तपाईँका कति पत्रकारहरू अहिले चुनाव लडेका छन्। अब मैले सबै पत्रकार राम्रो हुन्, यिनीहरू करप्सन गरेका छन् भन्न मिल्छ तपाईँले? अहिले पत्रकारहरू पनि त ठुल्ठुला डन भएको छन् नि त।
सबै जसो पेसाका छन्, अधिवक्ता छन्, कलाकार छन्।
होइन सुन्नु, ती माथला जग्गा त्यसले उनले के भने यहाँ बसेर अर्कालाई गाली गर्न मात्रै चाहिँ पोलिटिसियन मात्रै भ्रष्टाचारी हुन् र? मैले यो अहिलेको 10 वर्षले गरो एउटा नेगेटिभ प्रचार भनेको चाहिँ राजनीति गर्ने मान्छे चाहिँ फटाउन्, पत्रकार गर्ने ठिक हो, ठेकदार गर्ने ठिक हो, व्यापारी ठिक हो त। त्यसले गर्दा यो के हुन्छ भने यसले यस्तो खालको करप्ट स्ट्रक्चरहरू बनाएको छ। पत्रकार पनि करप्ट छन्, तपाईँलाई सुन्नुहोस्, ठेकदार पनि करप्ट छन्, व्यापारी पनि करप्ट छन्, एनजिओ चलाउने पनि करप्ट छन्, मानवाधिकार गर्ने पनि करप्ट छन्। यो पहिचान हामीले गाह्रो। करप्सन भनेको मात्रै राजनीतिक त्यो मात्रै होइन नि, ब्युरोक्रेसी मात्रै होइन नि, तपाईँले समाजको सबै तहमा चाहिँ त्यो छिद्रहरू छ। हामीले बुझेको करप्सनले त्यति मात्रै बुझ्यो, त्यसले गर्दा पोलिटिक्सले त्यसलाई करेक्सन गर्नुपर्ने थियो। अब मैले कतिपय मिडियावाला पनि त मैले अब इन्डियाकै हेर्नुहोस् भने तपाईँको गोदी मिडिया भन्छ अहिले, त्यो चाहिँ पोलिटिसियनसँग नेक्सस बनाएर राम्रो आम्दानी गर्ने, डनगिरी गर्ने, फेक न्युजहरू कन्टेन्टहरू बनाउने, एउटा पोलिटिकल पार्टीलाई खेदो गर्ने चलन त छ नि त। बरु त्योभन्दा त नेपालको मिडिया धेरै राम्रो छ, कोहीतिर लाग्दैन। तर पनि यहाँ पनि तपाईँको त्यही व्यवसाय गरेर कुनै पनि ब्याकग्राउन्ड नभएका मान्छे पनि त अहिले यहाँ चाहिँ अरबपति खरबपति भएको नि तपाईँको मिडिया पनि। अब मैले यो भन्न लाज मान्नु त हुँदैन। त्यसले गर्दा यो हाम्रो समाजको सबै अङ्ग बिग्रेको हो क्या। त्यसले गर्दा यो सबै अङ्गलाई सुधार्नु, त्यो सुध्रिने चाहिँ फेरि पोलिटिक्सले नै हो नि। अघि मैले भने तपाईँले त्यस्तै मान्छे, अनबुझ मान्छेलाई सांसद बनाइदिनु, उसले के गर्ने भयो? आफ्नो स्वार्थ र मन्त्री हुने कुरा मात्रै गर्ने भयो के, बजेट छुट्याउने कुरा अनि ठेक्का मिलाउने कुरा, करप्सन खाने, कमिसन खाने कुरा मात्रै गर्ने भयो कि।
यस्तैमा यही निर्वाचनमा केही शक्तिहरूले खास गरी वैकल्पिक राजनीतिको उद्देश्य बोकेर चाहिँ आफूलाई प्रस्तुत गरिरहेका छन्। के उनीहरूले यो निर्वाचन पछाडि चाहिँ राजनीतिमा त्यो विकल्पलाई प्रमाणित गर्न सक्छन् कि यो निर्वाचनका लागि प्रचारात्मक रूपमा मात्रै अगाडि बढाइरहेका छन्? के लिइरहनु भएको छ?
अनि मैले अब कसैकोमा विरोध गर्ने त होइन, तर शैली चाहिँ छ नि, मैले त्यो नयाँ शैलीका उनको गाली गर्ने तरिका, फेक न्युज बनाउने तरिका, फेक कन्टेन्ट बनाउने तरिका त्यो चाहिँ गलत छ। उनीहरूले पनि अब उनीहरूमा आएका मान्छे पनि, उनीहरू आएका मान्छे पनि हामीले बायोग्राफी हेर्दा कोही मेन पावर कम्पनी चलाएका, कोही विदेशी संस्थामा काम गरेका, सबै चाहिँ केही न केही कमाएर आएका मान्छेहरू छन्, आफूलाई पुगेर अनि देश सुधार्नु भनेका छन्। त्यो हिजो बिग्री बानी मती बिग्रेको मान्छेले त्यो एउटा चाहिँ ठाउँमा त्यसले कम छोड्छ र त्यसले गर्दा के भने तपाईँलाई कुरा गर्न सजिलो छ के, अर्कालाई गाली गर्न सजिलो छ, तर आफू व्यवहार उचालेर राजनीति चलाउनु। अब मैले भने नि रासोपा अथवा नयाँ पार्टीले चाहिँ गाडीमा कार्यकर्ता चलाउँदा हिँडाउँदैनन्, कार्यकर्तालाई खाना खुवाउँदैनन्, कार्यकर्तालाई प्लेनमा चढाउँदैनन्, यो त खर्च भइहाल्छ नि। यो मल्टिपार्टी सिस्टमभित्रको राजनीतिभित्र तपाईँले मैले बुझाइदिन्छु, ट्रम्पको चुनावमा कति खर्च भयो, के नेपालीको त क्षमता छ? इन्डियाकै चुनावमा अहिले भर्खर भएको चुनावमा बीजेपीको महाराष्ट्रको चुनावमा एउटा सांसदले मिनिमम 35 करोड खर्च गरेको छ।
यो त खर्चको भयो, निर्वाचनमा खर्चको कुरा।
सुन
मैले भन्न खोजेको जसले राजनीतिक विकल्पको चाहिँ आधार दिइरहेका छन् उनीहरूले हामी यो वैकल्पिक राजनीतिक उद्देश्य बोकेर आएका छौँ, हामी परिवर्तन गर्छौँ, राजनीतिको विकल्प दिन्छौँ भनिरहेका छन्। यो चुनावमा उनीहरूले त्यो प्रमाणित गर्न सक्छन् कि चुनाव अगाडिको यो प्रोपागान्डा मात्रै हो?
यो चाहिँ मैले what is मात्रै भनिरहेको छु, प्रश्न मात्रै गरिरहेको छन्, सोल्युसन उनीहरूसँग छैन। प्रश्न गरेका छन् सबैलाई, तर त्यही पदमा भएर हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा तपाईँले देख्नुभयो नि त अलिकति, होइन, अलिकति देख्नुभयो नि त। त्यसले गर्दा प्रश्न गर्न सजिलो छ, तर त्यसलाई एन्सर गर्न हाउ भन्न चाहिँ गाह्रो छ। त्यही स्रोत र साधनले हाम्रो करिब त्यही 50 खरबको अर्थतन्त्र होइन, त्यो अर्थतन्त्रले चाहिँ हामीले सबै कुरा गर्नुपर्ने हुन्छ। अनि हामीसँग उद्योग व्यापारका नीतिहरू, अहिलेको नीतिहरू, तपाईँले एउटा व्यापारीलाई सहज ढङ्गले व्यापार गर्ने अवस्था छैन, एउटा मान्छेलाई सहज ढङ्गले लाइसेन्स लिने अवस्था छैन, हामीले कुनै इन्डस्ट्रियल जोन पनि घोषणा गर्न सकेका छैनौँ, व्यवसाय गरेर खान गाह्रो छ। अब पहिलेको राजनीतिले, प्रचण्डको राजनीतिले व्यवसाय गर्ने मान्छेलाई दलाल भनौँ, फटा भनौँ, त हडताल गरायो, प्रचण्ड आउने बित्तिकै 500 उद्योग तराईका कोरिडोरका उद्योगहरू बन्द गरे, दसौँ लाख मान्छेको रोजगारी गयो। यो प्रदेशमा न पत्रकारले विश्लेषण गरेको छ न अरूले विश्लेषण गरेको छैन। उनीहरू उद्योग कल कारखाना गर्ने भन्दा पनि चन्दा उठाएर कार्यकर्ता पालेर विरोधको राजनीति गरे भने अब अहिले पनि चाहिँ अरूलाई प्रश्न गर्ने मात्रै राजनीति, त्यो पनि त्यत्तिकै खतरा छ। त्यसले गर्दा जबसम्म हामी व्यवहारिक राजनीति गर्दैनौँ, त्यो व्यवहारिक राजनीति चाहिँ अलिकति पुरानै पार्टीबाट हुन्छ नयाँबाट भन्दा। तर अब ओलीजी जुन रूपमा बहकेका छन्, मैले ओलीजीबाट त आशा गर्दिनँ। एमालेको नेतृत्व चाहिँ एकदम गलत बाटोमा गएको छ, मेरो दृष्टिकोणमा गलत, सही गर्ने भए पनि गलत बाटोमा गएको छ, त्यसले पनि डेलिभर दिँदैन। त्यसले गर्दा के हुन्छ भने अब जबसम्म व्यवहारिक राजनीति चाहिँ यो अहिले पपुलिजमले क्याच गर्दैन, तपाईँले उसले पनि त्यही किसिमको शैलीहरू अप्नाउँछ भोलि सरकारमा गयो भने, अनि उसलाई चाहिँ 5 वर्षमा फेरि ऊ बहिर्गमन गर्ने स्थिति हुन्छ। अहिले ढाँटे पनि तपाईँले मान्छेले प्रश्न गर्ने मान्छेहरू यहाँ तपाईँ हामी चाहिँ के अब यो डेमोक्रेटिक देश हो, कसैले कसैलाई कन्ट्रोल गर्न सक्दैन, तपाईँलाई लेख्न कसैले रोक्न सक्नेवाला छैन। अब हामीले त्यो डेमोक्रेसी प्राप्त गरेका छैनौँ, त्यो गर्न खोज्यो भने 2 दिन पनि टिक्दैन। त्यसले गर्दा यो व्यवहारिक राजनीतिको हाम्रो स्थितिलाई बुझेर पपुलिजमले त्यही कुरा गर्नुपर्छ, नत्र भने यो अरूको लागि तपाईँ हाम्रो उही आफू उखाडन पर्नेको वाला छ। त्यसले गर्दा के हुन्छ भने अहिले जति कुरा कन्टेन्टहरू निर्माण गरिरहेको, फेक न्युजहरू गरिरहेको छ, त्यो पनि चाहिँ जसले विध्वंस गराउने, त्यसले झगडा लगाउने, देशभित्र चाहिँ वैमनस्यता बनाउने, नागरिक लडाउने काम पनि भएको छ, त्यो पनि अत्यन्तै गलत छ। त्यसले गर्दा
तर नेपालको तपाईँ हामीले चाहिँ इतिहास हेऱ्यो भने र अहिलेको पनि अवस्था हेऱ्यो भने प्रत्येक 15-20 वर्षमा चाहिँ नागरिकले, जनताले परिवर्तन चाहेका छन्, पाएका छन्। 2064 सालमा माओवादी बहुमतसहित आयो, जनताले रुचाए र त्यस पछाडि फेरि यो जेनजी आन्दोलन भयो। जनताले पटक पटक यसरी परिवर्तन चाहने, नयाँ शक्तिको उदय भइरहने जस्तै यसपटकको निर्वाचनमा तपाईँले त्यो सम्भावना देख्नुहुन्छ, नयाँ शक्तिको उदय जनताले गराउलान् मतदान मार्फत?
अब मलाई तपाईँले भनेकै ट्याक्कै चाहिँ लाग्दैन, किनभने राजसभाको कभरेज सानो हो, अब ऊ ठुलो नभनी तिनवटासँग प्रतिस्पर्धामा आएको छ, ऊ प्रतिस्पर्धा गर्ने क्षमता राखो। मैले अहिले प्रत्येक कन्स्टिट्युसनबाट राज्यसभाले 7-8 हजार भोट ल्याउने हैसियत बनाएको छ अहिले, त्यो भनेको उसको ठुलो सफलता हो, उसको ठुलो सफलता हो त्यो चाहिँ। अब मैले भनेर अब चारवटा पार्टी लड्दाखेरि को कहाँ जित्छ, कार्यकर्ता कति छन्, कार्यकर्ताको पनि कुरा हुन्छ होइन, अनि त्यसको इमेज अघि तपाईँले भने त्यो त्यसलाई चिनिनु पनि पऱ्यो क्यान्डिडेट होइन। त्यसले गर्दा अब मैले उसले सरकारै बनाइहाल्छ, ठुलो पार्टी हो भन्न चाहिँ सक्दिनँ। ऊ अब जे होस् फोर्थ चाहिँ हुँदैन, थर्ड र सेकेन्डमा एउटा हुन्छ, फर्स्ट चाहिँ हुन मैले देख्दिनँ होइन। मैले ऊ थर्ड पनि हुनसक्छ, प्रबल सम्भावना काङ्ग्रेस एमाले थर्ड नै हुनसक्छ, नभए अब अलिकति एउटा पार्टी तलमाथि पनि सेकेन्ड पनि हुनसक्छ।
राजसभा सभापति रवि लामिछाने र भर्खरै मेयरबाट वरिष्ठ नेता बनेर गएका बालेन्द्र शाहको यो गठबन्धन, यो एकता चाहिँ कतिको दीर्घकालीन देख्नु भएको छ, कतिको हुन सक्छ?
होइन, राजनीति कस्तो भने नेपालको राजनीति तपाईँलाई मैले भने नि, काङ्ग्रेस र एमाले कम्प्रोमाइज गरे, ओलीसँग मिलेर सरकार बनाए, हाम्रो पृष्ठभूमि त्यो हो क्या। अब उनीहरू चाहिँ त्यो यो समाजभन्दा अलग्गैका पात्र अर्कै ग्रहबाट आएका चाहिँ होइनन्। अब मैले दुईजना एमबिसिएस मान्छेहरू हुन्, यो चाणक्यले नि के भन्छ भने दुईवटा एमबिसिएसहरू मिल्दैन भन्छ कि, चाणक्यले पनि चाणक्यको थ्योरीलाई पनि मान्छ नि मान्छेले। अब म पनि के देख्छु भने अब बालेन शाहले जुन रूपमा उनले कम्प्रोमाइज गरेर गए, अब उसको भन्दा त लामिछानेभन्दा बालेनकै गाउँ गाउँमा क्रेज थियो कि उनले आफै पोलिटिकल पार्टी चाहिँ बनाएर गएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। तर उनीसँग त्यो क्षमता चाहिँ रहेनछ, पब्लिकसँग कम्युनिकेसन गर्न चाहिँ उनी डराए कुनै पनि काममा। अब अहिले चाहिँ अस्ति आएर मैथिलीमा भाषण गरेर अलिकति कुरा चाहिँ डेलिभर गरे, मधेसमा आश जगाउने काम पनि गरे, त्यो बेग्लै कुरा हो। उसलाई जसरी मान्छेले मानेको त्यो लेभलको चाहिँ क्षमता उसमा देखिएन। त्यसले गर्दा अब यी दुइटैले के गरेका छन् भने अहिले उनीहरूको जुन टिकटहरू वितरण गरिएको छ, त्यहाँ जितेर आउने मान्छेको कुरा होला, अब सङ्ख्या चाहिँ एकदम भइदियो भने त्यो पार्टीको संरचनाभित्र त बालेन कमजोर छन्। अनि भोलि चाहिँ एकैचोटि त्यो जितेर भयो भने तपाईँको चाहिँ रवि जस्ता मान्छेले 22 सिटमा गृहमन्त्री खायो भने अनि त्यो 40 सिट आफ्ना ल्यायो भने चाहिँ प्रधानमन्त्री खान्नन् भनेर तब मैले अनुमान गरेर हुन्न नि। राजनीति भनेको चाहिँ के हुन्छ भने बाउले छोरालाई छोड्दैन, राधाको पनि हेर्नुहोस्, सुन्नु सुन्नु सुन्नु, बाउ छोराले बाउलाई छोड्दैन राजनीतिमा।
भनेको रवि लामिछानेले बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेको चाहिँ गर्दैन, कानुनी गर्दैन।
सुन्नुहोस् इतिहास, कतिपय तपाईँको धर्ममै हेर्नुभयो भने पनि, धार्मिक रूपमा हेर्नुभयो भने बाउले छोरालाई चाहिँ तपाईँको कु गरेको इतिहास छ भने दुईवटा पार्टी मिलेर गएको इतिहासमा पावर लिने कुरामा नचुक्लान् भन्न सकिन्। तर म अब अहिले यही हुन्छ भनेर त भन्दिनँ होइन। अब यो चाहिँ बालेनले ठुलो रिस्क लिएका हुन् राजनीतिमा। अब त्यो रिस्क ओलीलाई हरायो भने उसको झन् इन्टरनेसनल छवि नै बन्छ। अब हार्यो भने चाहिँ अब त्यही हो, अब अलिकति गाह्रो होला होइन। अब त्यसले गर्दा यो रिस्क लिएको देखिन्छ।
हामी अन्तमा छौँ। जस्तो निर्वाचन गराएर देशलाई सही ट्र्याकमा लैजाने दृश्यता सरकारले जुन राखेको छ त्यो लयमा करिब करिब सफल होला जस्तो छ। तर नागरिक सरकार भनिएका मन्त्रीहरू नै चुनावमा गएका छन्, प्रदेश तहका स्थानीय तहका बहालवाला पदाधिकारी पनि निर्वाचनमा गएका छन् प्रतिनिधि सभाको। यसलाई चाहिँ कसरी लिन सकिन्छ, कसरी लिने?
होइन, यो साथीहरू पावरको चाहिँ मन्त्री भए शक्तिको के रहेछ भन्ने बुझेँ क्या। अब बिचरा त्यो केही नहुने मान्छे महावीर पुन त भोट माग्न थाले। मलाई तपाईँलाई व्यक्तिगत रूपमा महावीरको किताब नि पढेँ मैले, मेरो युनिभर्सिटीमा मैले एक दुईपल्ट गेस्ट लेक्चर नि बोलाएँ, पैसा लिन नि मानेन, एकदम चाहिँ आदर्शवादी मान्छे छन् होइन, सायद जित्ला नि जस्तो लाग्छ मलाई तिनले होइन। अब यो अब उनले के भने मलाई रिस उठेर आयो भने, मलाई चाहिँ झोक चलेर आयो भने, अब त्यो उसको चाहिँ त्यो मान्छेको बायोग्राफी पढ्नु हो भने उसलाई चाहिँ टिचर हुँदाखेरि एउटा सिडिओले उसलाई चाहिँ कारवाही गरेर पछि फिर्केर गएन, अमेरिका कति ट्राई गरेर 70 ठाउँ चिठी लेखेर स्कलरसिप पारेको त्यो मान्छे अजिबको छ।
झोक झोक चलेर
अब अलिअलि चाहिँ यो विकास भनेको कुरो, राजनीति भनेको कुरो अलिअलि चाहिँ तपाईँको चाहिँ पागल पनि हुनुपर्छ कि अलि हटिने हुनुपर्छ।
अरू मन्त्री अनि प्रदेश सभा अनि स्थानीय तहका।
अब अन्य त अब मान्छेको मैले अब तपाईँकै अब कतिपय पत्रकारै मन्त्री भएर पनि गएँ होइन। अब यो लोभ हो, पावरको लोभ हो। अब यसले डेलिभरी गर्न नि सक्छ, नगर्न सक्छ। मान्छे चाहिँ पावरमा आए, अब यसलाई आउनै हुन्न भनेर कोही मान्छेको नागरिक अधिकार त भन्न मिल्दैन, तर जुन कोड अफ कन्डक्ट गरेर उनीहरू गएको थियो त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो कुरा राख्नु।
आजको इमेज विशेषमा हुनुहुन्थ्यो डा. सुरेश आचार्य, जो समसामयिक राजनीतिका विषयमा विश्लेषण गर्नुहुन्छ। आजको इमेज विशेषबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।